हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठ्या छ।
अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो।
74 सालमा निर्वाचित भएर आउँदा दुई तिहाईको सरकारले केही गरेन भन्ने कुराहरू हामी नै गर्थ्यौँ भने अब हामी दुई तिहाईको हाराहारीमा हामी छौँ, अब कसले गरिदिने? प्रतिपक्षले गरिदिने हो। विकासका कुराहरू, उजुरीका कुराहरू छ, धेरै कुराहरू छ। सभापति आफै मुछिसक्नुभयो त अब किन डराउनु पर्यो? सबै ल्याउनुहोस् न।
सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन। अब म जोडिया छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने?
श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको, कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन।
जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो।
प्रश्न के उठिराखेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ।
अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ, हो कि एउटा।
पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ।
न्यायालयमा गइसकेको विषय छ, न्यायिक निरूपणको विषय छ। अब न्यायिक निरूपणको मा गर्दै जाँदाखेरि उहाँ तानिने नतानिने, उहाँमाथि मुद्दा चल्ने नचल्ने भन्ने कुरा भोलि न्यायालयले त्यो कुरा पनि टुङ्ग्याउला। त्यो टुङ्ग्याए बमोजिम नै हामी न्यायालयप्रति विश्वास गर्छौँ र न्यायालयको निरूपणलाई अन्तिम निर्णय ठान्ने।
व्यक्तिगत रूपमा मानमर्दन गर्ने गरी लान्छना लगाइरहनु राम्रो होइन। उहाँ भोलि उहाँको छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त? कमन सेन्सले भन्छ नि, पाउँदैन र बस्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि आरोपहरू लाग्ने जतिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु। उहाँको के पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगर्नु मेरो अनुरोध हो।
तर सभापतिलाई यसमा चाहिँ राख्नु चाहिँ ठिक होइन। म कान्तिपुर हेर्ने गर्छु, त्यो जसले अपराध गर्यो अथवा अपचलन गर्यो भने श्रीमतीको यत्रो फोटो राखेको हुन्छ, सभापतिको चाहिँ यत्रो फोटो राख्ने हुन्छ। ऊ त्यो उसमा मलाई के गरे होला यो, होइन?
तर यो चाहिँ कुरा अब बारम्बार लेखा समितिमा नउठाइराखौँ भन्ने मेरो आग्रह।
हामी चाहिँ सार्वजनिक लेखा समितिका केही विषयहरू प्रवेश गराएका थियौँ। धेरै पहिलेदेखि हामीले केही कुराहरू उठाएका थियौँ। केही कुराहरू प्रश्न चाहिँ सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्, त्यो बारेमा तपाईँलाई आफै जानकार हुनुहुन्छ। अब यसो भन्दै गर्दा तपाईँलाई लाग्ला कि हामीलाई क्वेसन गरिरहेको छ भनेर। प्रश्न के उठिराखेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। तसर्थ यसको बारेमा सार्वजनिक लेखा समितिमा काहीँ न काहीँ रूपमा चाहिँ सभापतिको माथि नै प्रश्न उठिसकेपछि यसको बारेमा जसले राम्रो तरिकाले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ। दोस्रो विषय मैले कहाँ भन्न खोजेको भने मैले धेरै पटक पटक उठाइराखेको छु। एक त धेरै महिनापछि हामी फुल समितिका बैठक बस्यौँ, विविध कारणले हो या छलफल नभएर हो या सबै आफ्नै आफ्नै व्यस्तता भएर हो, जे भए पनि हामीले धेरै चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा गर्दा सार्वजनिक लेखा समिति चाहिँ सरकार पक्ष र प्रतिपक्षको कुरा हुन्छ।
हामीले भन्दै गरेका थियौँ, प्रतिपक्ष जो हुन्छ, परम प्रतिपक्ष जो सरकारको नेतृत्व गरेको हुन्छ, त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समितिले काहीँ न काहीँ रूपमा चाहिँ हेरिराखेको हुन्छ। तर तपाईँ आफै पनि चाहिँ सभापति हुनुहुन्छ, तपाईँको पार्टीको सरकारमा हुनुहुन्छ, तसर्थ यो काहीँ प्रश्न उठिराखेको छ कि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न कुरा सरकारको छाया त यो सार्वजनिक लेखा समिति होइन भन्ने प्रश्न पनि उठिराखेको छ। र यस बारेमा तपाईँ आफै पनि गम्भीर हुनुहुन्छ। अब तपाईँ भन्नुहोला कि हामीले चाहिँ पहिले गरेनन्, यसको चाहिँ विभिन्न तर्क वितर्क गर्नुहोला, तर सारमा चाहिँ के भने यसको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ। र यसले गर्यो भने अनि मात्रै चाहिँ तपाईँलाई सार्वजनिक लेखा समितिले आफ्नो भूमिका आज हामी 4 महिनासम्म चाहिँ तपाईँलाई राम्रो तरिकाले डेलिभरी या विभिन्न कारण, किनभने काहीँ न काहीँ रूपमा चाहिँ सत्ता या प्रतिपक्षको कुरामा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ सार्वजनिक लेखा समिति हुन्छ। तसर्थ यो विषयलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र कैयौँ त्यस्ता विषय पनि छन्, सार्वजनिक लेखा समितिले धेरै विषयवस्तु उठाउनु पर्नेछ। तपाईँलाई जग्गाको विवादमा थाहा छ, चाहिँ गिरिबन्धु टी एस्टेटको कुरा पनि हाम्रै उजुरी छानबिन समितिमा परेको छ। जग्गाको केसमा चाहिँ यसको बारेमा पनि चाहिँ तपाईँलाई चाहिँ छलफल बहस गराउनु पर्नेछ। त्यसपछि कैलालीको जग्गाको बारेमा पनि उठाइराखेका छन्। कैयौँ विषयवस्तु चाहिँ सार्वजनिक महत्त्वका विषयहरू पनि उत्तिकै उठिराखेका छन्। अझै चाहिँ तपाईँलाई चाहिँ विवादहरू पनि सरकारले गरेका कामहरूलाई हामीले चाहिँ सार्वजनिक लेखा समितिले कैयौँ चेक एन्ड ब्यालेन्स गर्नुपर्नेछ भन्दा हामीले त्यो सार्वजनिक लेखा समिति चाहिँ सार्वजनिक महत्त्वको विषयहरू चाहिँ कहिलेकाहीँ चाहिँ प्रवेश गराउनु मात्रै होइन, कहिलेकाहीँ मात्रै होइन, सधैँ यसलाई चाहिँ हामीले प्रवेश गराउनु पर्ने हुन्छ। तर मैले त्यस्तो देखिनँ, त्यही भएर मैले विशेष रूपमा भन्न चाहन्छु यसको बारेमा गम्भीर छलफल गर्नुपर्छ। धन्यवाद।
यो सार्वजनिक सञ्चार माध्यममा पनि कुराहरू आइ नै रहेको छ, तर समितिमा पनि केही पटक आएको हो, तर संसदमा पनि उठेको हो। मान्य सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त, होइन? आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन? यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ। म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन? परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन? अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, होइन? त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, होइन? त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ भन्ने मलाई विश्वास छ, होइन? पक्कै पनि सभापतिज्यूले त्यसमा स्पष्ट नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जहाँसम्म सभापतिज्यूको परिवारको सहकारीमा जोडिएको भन्ने कुरा आइरहेको छ मिडियामा, अब पक्राउ पुर्जी जारी भएको के भएको भन्ने कुरा पनि आइरहेको छ। अब त्यो न्यायालयमा गइसकेको विषय छ, न्यायिक निरूपणको विषय छ। अब न्यायिक निरूपणको मा गर्दै जाँदाखेरि उहाँ तानिने नतानिने, उहाँमाथि मुद्दा चल्ने नचल्ने भन्ने कुरा भोलि न्यायालयले त्यो कुरा पनि टुङ्ग्याउला। त्यो टुङ्ग्याए बमोजिम नै हामी न्यायालयप्रति विश्वास गर्छौँ र न्यायालयको निरूपणलाई अन्तिम निर्णय ठान्ने, हामी त्यस कुरामा विश्वास गर्ने दलहरूलाई निर्णय गर्ने आग्रह गर्ने निर्णय पनि बरु लेखा समितिले गरिदिउँ, तर यो चाहिँ कुरा अब बारम्बार लेखा समितिमा नउठाइराखौँ भन्ने मेरो आग्रह। यति आग्रह गर्दै।
अनि अर्को कुरा, यो दुईटा पार्टी सबैभन्दा ठुलो पार्टी मिलेर सरकार बनाउँदा पनि यी भ्रष्टाचारका कुराहरूदेखि लिएर धेरै कुराहरू उठेन भने कसले गरिदिने भोलि? दुई तिहाईको सरकारको हाराहारी छ। हिजो रोस्टरमा हामीले बोल्दै गर्दा 74 सालमा निर्वाचित भएर आउँदा दुई तिहाईको सरकारले केही गरेन भन्ने कुराहरू हामी नै गर्थ्यौँ भने अब हामी दुई तिहाईको हाराहारीमा हामी छौँ, अब कसले गरिदिने? प्रतिपक्षले गरिदिने हो। विकासका कुराहरू, उजुरीका कुराहरू छ, धेरै कुराहरू छ। गौरवको योजनाको दाइले कुरा गर्नुभयो मान्यज्यूले। गौरवको योजना के एउटा मात्रै क्षेत्रमा हुने हो, एउटा मात्रै गाउँमा हुने हो र? सहकारी उठाउँदाखेरि सबैले यो काङ्ग्रेसले कामै पाएन भनेको थियो। त्यतिखेर त सत्ता पक्षमा तपाईँहरू नै हुनुहुन्थ्यो, मोदीजी पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ। हामीलाई बिना तुकमा भनेर मिडियामै धेरै कुराहरू अब सबै परेको छ, अहिले हाम्रो पनि पर्ला भोलि, को को पर्ने ठेगान नहुने भयो नि त। त्यसकारण यी सबै कुराहरूलाई ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। उजुरी पनि सबै ल्याउँ क्या, दायाँ बायाँ यताउता नहेरौँ। सभापति आफै मुछिसक्नुभयो त अब किन डराउनु पर्यो? सबै ल्याउनुहोस् न, आफूलाई जानु पर्यो, सबै हामी कति सबलाई बटुलेर लैजानु पर्यो। त्यसकारण यी कुरा नउठ्ने गरी भोलिका दिनहरूमा चाहिँ यसरी अगाडि बढौँ भन्ने मेरो अनुरोध हो, सल्लाह सुझाव हो।
राजनीतिक एजेन्डाको सेटिङका आधारमा कुरा उठाउनुभन्दा तथ्यले के भन्छ त भनेर पर्खिनु राम्रो। सभापतिकै हकमा पनि कुरा उठ्यो, तर प्रहरी पस्यो, हात हाल्यो। त्यसपछि सम्बन्धित मान्छे जो जो संलग्न देख्यो उसले प्रतिवेदन तयार गर्यो र अदालतमा त्यो विषय प्रवेश गर्यो। अब अदालतलाई नै प्रभावित बनाउने गरी बोल्नुपर्ने कुरा चाहिँ केही पनि छैन। अब अदालती फैसला जे आउँछ त्यो त मानेकै छौँ त, विचार राखिन्छ, तर विचार अन्तिम सत्य होइन कि फैसला चाहिँ कार्यान्वयन गर्ने हाम्रो, त्यसलाई मान्ने हाम्रो संस्कार र प्रवृत्ति हो, जसका बारेमा उठोस्। अब यो चाहिँ कस्तो भयो भने सरकारमा जाँदा, सरकारमा हुँदा अनेक सरकारी कामका विषयमा क्रिया प्रतिक्रिया, उसले लिएका निर्णय, उसले अगाडि सारेका योजना, त्यसमा भएका थिति व्यथिति हामी बोल्छौँ। तर एमालेको कुरा चाहिँ के हो भने जसका बारेमा प्रश्न उठेको छ उसले कानुनको सामना गर्न हिचकिचाउँदैन, किनभने यो देश कानुनी राजले चलेको छ भन्ने विश्वास हामी गर्छौँ र संवैधानिक सर्वोच्चताको कुरा हामी स्वीकार्छौँ। त्यसो हुँदाखेरि विषय त कति छन् कति नि, सरकारमा नगएको को छ? एउटा मेरो छिमेकमा एउटा मान्छेले सुँगा पालेको थियो कि सुगा, अनि त्यो सुगा चाहिँ उसको घरबाट एक दिन काँक्रा चोरी भयो। अब घरबेटीले पत्ता लगायो कि काँक्रा कसले चोर्यो। अनि एक दिन एउटा मान्छे आयो, नयाँ मान्छे उसको घरमा, अनि यसको अनुहार त काँक्रा चोर जस्तो रहेछ भनेर त्यसले भन्यो। उफ, काँक्रा चोर आए जस्तो छ भन्यो उसले, सुटुक्क आएपछि। भोलिपल्टदेखि उसको आँगनमा जो पुग्छ त्यो सुँगा कराउँछ कि काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर भनेर। उसको घरमा कोही पनि जान छोडे। अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो? काँक्रा चोरेको हो कि होइन भन्ने कुरा त तथ्यले, सत्यले, प्रमाणले, आर्थिक त्यसमा भएको आर्थिक गतिविधिले, त्यसमा रहेको संलग्नताले, नियतले, बदनियतले, उद्देश्यले, योजनाले, के केले छ त्यो कुरा त्यहाँबाट हुन्छ नि। यो अन्तिम निकाय होइन होला निरूपण गर्ने। त्यसैले उहाँको परिवारको कोही कसैको नाम आयो भनेपछि अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ, हो कि। एउटा अर्को यो कुरा कुनै नयाँ होइन, यही समिति हो। मैले अस्ति नै बैठकमा भनेको थिएँ, ठिक छ समितिको सभापति फेर्ने भए फेरौँ, तर राजनीतिक सहमतिका आधारमा भएको कुरा फेर्ने हो भनेदेखि त सबैको पुनर्चुनाव गरौँ न त भनेर भनेकै हो त, त्यो सिस्टमै बनाउँ न त भनेकै हो नि त। यहाँ बसेर के चाहिँ सभापतिले के छोप्नु छ त? यहाँ कसको मुख सभापतिले थुन्न सक्नुहुन्छ त? सार्वभौम संसदको अभ्यास त यहाँ त गरिएछ, यहाँ त 3 मिनट टाइम पाइन्छ, यहाँ त 3 पल्ट टाइम पाइन्छ एउटै मिटिङमा। त्यसो भएपछि मेरो एउटा भनाइ चाहिँ के हो भने व्यक्तिगत रूपमा मानमर्दन गर्ने गरी लान्छना लगाइरहनु राम्रो होइन। उहाँ भोलि उहाँको छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त? कमन सेन्सले भन्छ नि, पाउँदैन र बस्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि आरोपहरू लाग्ने जतिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु, दिएको छ नि। मैले छानबिन गर भनिदिएको छु, 50वटा मुद्दा लाग्यो नि गर भनिदिएको छु, 100वटा लागे पनि गर भनिदिएको छु, अब 20 वर्षपछि लाग्यो नि गर भनिदिएको छु। त्यसैले त्यसमा कुनै तनावको कुरा भएन। गर, तथ्यले सपोर्ट गर्छ, सत्यले सपोर्ट गर्छ, पुष्टि गर्छ भने त्यसमा म चाहिँ एकदमै गतिलो हुँ भनेर हिँड्नु परेन नि त। सत्य र तथ्यले। प्रतिशोध र पूर्वाग्रहको कुराबाट मात्रै नजाउँ भन्ने लाग्छ मलाई, र त्यो सम्भव पनि हुँदैन। प्रतिशोध र पूर्वाग्रह प्रजातान्त्रिक व्यवस्थाको कुनै गुण हुँदा पनि होइन। कानुनी राज नै त्यसको अन्तिम सत्य हो भन्ने कुरा मानौँ। त्यसैले अब ती कुरा त आउँछ नि त, ती मैले उठाएको नि त। त्यसो भए राष्ट्रिय सभाको अध्यक्ष पनि फेरौँ नि त भनेर भन्दा त कोही कुरा चाहिँ आएन। अब किन बेकारमा यो कुरा बहस गर्ने? यहाँ बहस गरेर निकास निस्किन्छ र बारम्बार यो कुरा उठाएर आया। यो बन्द गरिदिउँ भने हो, प्रतिबन्ध लगाउँ भने छैन है हजुर। किनभने त्यो एकदलीय व्यवस्था यो हुँदा पनि होइन, यो बहुदलीय व्यवस्था हो। यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सत्य गोपी कृष्ण गौ गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ त? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगर्नु मेरो अनुरोध।
अब मलाई लाग्छ कि अब यो सभापति कुरो धेरै नै भनिसक्नु, म त्यता दोहोऱ्याउनु पनि चाहन्न। एउटा मलाई चाहिँ अहिले एउटा कुराले चाहिँ अत्यन्त ठुलो अन्यल भनौँ चाहिँ लाग्छ, श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन, उसले पनि गल्ती गरेको छ भने कानुनले त जानु परिगयो। यो पहिलो पटक आइरहेको जस्तो लाग्छ। अब हाम्रो सभापतिको श्रीमतीको चाहिँ एउटा सहकारीमा संलग्न थियो अरे, उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरे हामीले हेरेको हो। अब सभापतिलाई चाहिँ जारी गरे होइन होला, सभापति पनि त्यसमा संलग्न छ भने छुट्टै हुन्न, कुनै हालतमा पनि सभापति जानुपर्छ, हामी पनि त्यसमा बल गर्छौँ। सभापतिले पनि श्रीमतीकोले अपचलन गरेको उहाँको पनि संलग्नता छ भने, तर श्रीमतीले एउटा चाहिँ सहकारीमा बसेर गल्ती गरेको नगरेको त भोलि अदालतले फैसला गर्ने कुरा हो। अदालतले चाहिँ उहाँले गल्ती गरेको छ भने स्वतः उहाँ जानु नै हुनेछ। तर सभापतिलाई यसमा चाहिँ राख्नु चाहिँ ठिक होइन। म कान्तिपुर हेर्ने गर्छु, त्यो जसले अपराध गर्यो अथवा अपचलन गर्यो भने श्रीमतीको यत्रो फोटो राखेको हुन्छ, सभापतिको चाहिँ यत्रो फोटो राख्ने हुन्छ। त्यो उसमा मलाई के गरे होला यो होइन? अपचलन उहाँको चाहिँ श्रीमतीले गरेकै भए पनि उहाँकै ठुलो फोटो राख्दै भइगयो, सभापतिको चाहिँ ठुलो फोटो उहाँको चाहिँ किन सानो फोटो राखे होला? यो के भइरहेको छ यो मुलुक? पत्रकार साथीहरू के गर्दैछन्? अपराध उहाँले कहीँ पनि उहाँको संलग्न छ भने जानै पर्यो नि। उहाँले कहीँ साइन गर्नुभएको छ, उहाँको संलग्न छ, तर वाइफाई र हजवाइफमा एकजनाले गल्ती गर्यो भने इक्वली अर्को चाहिँ प्रताडित हुने कि नहुने भन्ने एउटा गम्भीर प्रश्न चाहिँ हाम्रो कानुनले दिएको जस्तो मलाई कानुनकै प्रश्न छ जस्तो लाग्छ। कानुनले त्यो होइन होला, जसले अपराध गर्छ त्यही जाने होला। त्यस कारण हामी अब यो नियमित बैठक गरौँ भन्छु म।
केही विषयवस्तुहरू उठे, व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु, हैन? र म यहाँ चाहिँ यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु।
त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।